अरे आमा नमस्कार।
नमस्कार नमस्कार। अनि बाबु ठिक छ त? म त धेरै पछि गाउँ आएको। हाम्रो भोलाको हालखबर के छ?
भोलाको हालखबर ठिक छ आमा, यताउता हिँडिरहेको देखेकै छु, तर के गर्नु घरतिर चाहिँ त्यति आएको मैले देख्दिनँ।
ए यताउता हिँडिराखेको छ, गाउँतिर कसैले दुःख त दिए छैन?
अनि आमा तपाईँ भर्खर तीर्थयात्राबाट फर्किँदै हो?
हो बाबु हो, भर्खर आउँदै हो। अनि प्रसाद लिने घरमै आउनु है। हस् त बाबु ल।
ए हरियो खोर्सानी, नमस्कार है गोही आमा।
नमस्कार नमस्कार।
तपाईँ त तीर्थयात्राबाट भर्खर आउँदै हुनुहुन्छ कि क्या हो?
हो बाबु हो, भर्खर आउँदै हो। अनि हाम्रो घरतिरको हालखबर के छ? भोलाको हालखबर के छ?
आमा, भोलाको हालखबर सबै ठिक छ। अहिले गएर तपाईँ घरमा आराम गरेर बस्नुहोस्, सबै कुरा भोलि बनाउला है आमा। अहिले म लाग्छु।
हस् बाबु हस्।
ओहो, ए हरियो खोर्सानी,
होइन ए टुप्पी, तँ कहाँ मर लागेको?
ए हरियो खोर्सानी, कहाँ मर्लाको भन्नुपर्छ, कहाँ जान लागेको भन्नु न। अनि खड्का बा, एउटा कुरा तपाईँलाई थाहा छ? भोलाको आमा त घर आइनी।
होइन के भन्छ यो? तैँले साँच्चीकै देखेको हो?
ए हरियो खोर्सानी, खड्का बा, भर्खरै भोलाको आमासँग बाटोमा भेटेर कुरा गरेर आएको म।
ए भनेपछि भोलाको खाना नपाइने हो होइन?
ए हरियो खोर्सानी, खड्का बा, भोलाको के खान नपाउनु तपाईँले?
केही नै होइन बाबु, केही नै होइन, मलाई अलि हतार छ, म गएँ।
ल छोरो पनि कहाँ गएको? घरमा ढोका लाएर हिँड्या, आउँदैन त, यता पनि छैन। ओहो, हेर हेर घरको बिजोग, यत्रो समयपछि घर आएको, घर त बिजोगै बनाएछ नि। हुन त के गरोस्, सफा सुग्घर गर भनेर मैले पनि सिकाइनँ।
ए भोलाको घरको ढोका त खुल्लै छ, भोला आएछ कि क्या हो?
आमा नमस्ते,
नमस्कार नानी नमस्कार।
म काजी मानवीरको छोरी रूपा हो। सानो छँदा पढ्न काठमाडौँ गएको थिएँ, पढाइसकेर अस्ति भर्खर गाउँ आएको।
ए तिमी मानवीर काजीको छोरी रूपा पो हो? के चिन्नु त तिमीलाई सानैमा देखेको, अहिले यत्री भएछौ। ल ल आऊ बस।
अनि आमा, हजुर त तीर्थ जानु भएको भन्ने सुनेको थिएँ, कहिले आइपुग्नु भयो तीर्थबाट?
ए नानी, तिमी आउँदाखेरि म भर्खर आइपुगेको थिएँ, छोराले जम्मै भद्रगोल बनाएछ, यहाँ मिलाउँदै थिएँ। ए नानी, तिमी त कति राम्री भएछौ। अनि के कति कामले आयो त नि मेरो घर?
खासमा काम त केही पनि थिएन आमा, यसो बाटो हिँड्दा हिँड्दै यहाँ खुला देखेर छिरेको, हजुरलाई पनि भेटियो। हजुर तीर्थयात्राबाट आएको, अब प्रसाद पनि लाउन पाउने भयो होइन र?
प्रसाद त ल्याएको छ नानी, म पशुपति गएर जल चढाएर आउँछु अनि दिउँला है।
हुन्छ आमा, म प्रसाद लिन पछि आउँछु, अहिले लाग्छु ल।
हुन्छ नानी, हुन्छ।
हस्।
आहा, कति राम्री रहेछन् है यो नानीलाई हाम्रो घरको बुहारी बनाउनु पा म त साह्रै भाग्यमानी हुन्थेँ होला। म भन्दा नि भोला अझै भाग्यमानी हुन्थ्यो होला।
ए हरियो खोर्सानी बहिनी, तिमी कता गएर आएको? एउटा कुरा थाहा छ तिमीलाई? भोलाको आमा गाउँमा आइछ नि।
थाहा छ, थाहा छ दाइ, म भर्खर भोलाको आमालाई भेटेर आउँदैछु नि।
अनि बहिनी घरमा भोला छ त?
छैन नि दाइ, भोला त भेटिएकै छैन। अनि तपाईँले भोला खोजेर पत्ता लगाउँछु भनेको अझ पत्ता लगाउनु भएको छैन? लु न दाइ, जसरी भए पनि भोला खोज्नु पर्यो कि। ल जानु तपाईँ अहिले, म पनि जान्छु भोला खोज्दै गर्नु।
ल बहिनी।
भाउजू नमस्कार।
नमस्कार भाउजू।
अनि खोइ त भाउजू, तपाईँले कोठा दिन्छु भनेको भएर मैले बुढीलाई लिएर आएँ। मलाई बुढीले किच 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 गरेर मेरो टाउको खाइसकी। अनि दाइ चाहिँ खोइ त, दाइ आउनु भएन?
टोलाएको होइन बाबु, कोठा त दिने भनेको नि। खै तपाईँको दाइ नआएको यत्तिका दिन भइसक्यो, त्यही भएर म त तनावले के भनौँ के भनौँ भनेर बसेको छु।
यत्तिकै दिन भइसक्यो भाउजू, दाइ आउनु भएको छैन अहिलेसम्म।
अनि दाइ आउनु भएको छैन भनेपछि यसो गाउँतिर खोज्नु पर्ने, यसो बुझ्न पर्ने कहाँ जानुभएको हो। उहाँ मेरो श्रीमतीले सबै सामान पोको पारेर ठिक्क बनाएर राखेको छ, सर्न हतार भइसक्यो, खोज्नु भएन भाउजू।
कहाँ जानु, खोज्न जानै भएको छैन बाबु।
होइन, के कुरा हुँदैछ यहाँ? ए सर नि आउनुभएछ, नमस्कार। म्याडम नि आउनुभएछ, नमस्कार।
नमस्कार।
तपाईँहरूले एउटा कुरो थाहा छ?
के कुरा खड्का बा?
भोलाको आमा तीर्थयात्राबाट आउनुपर्छ, यसो प्रसाद लिन जाने होइन?
ए ल जाउँ न त, जाउँ।
ल हिँड्नुहोस्। ए गोरियामा, गोरियामा। ओहो नमस्कार आमा।
नमस्कार नमस्कार। अनि तपाईँहरू सबैजना पो आउनुभयो।
नमस्कार।
अनि आमा तीर्थ गएको यसो प्रसाद पाइन्छ कि भनेर आएको नि आमा।
प्रसाद पाइन्छ बाबु, पाइन्छ। पहिला म पशुपति जान्छु, जल चढाएर आएर बल्ल प्रसाद बाँड्छु, हुन्न?
कस्तो खालको चलन हो आमा? मन्दिर गएर आइसक्नु भएको होइन र फेरि पशुपति जान्छु भन्नुहुन्छ?
तिमी बुझ्दिनौ क्या प्रिय, हाम्रो नेपालीहरूको एउटा कल्चर छ क्या, जहाँ तीर्थ गएर आए पनि पशुपतिनाथलाई दर्शन गरेर जल चढाएपछि मात्रै प्रसाद बाँड्न हुन्छ क्या।
हवस् आमा हवस्, हामी अर्को पाला आउँछौँ।
ए खड्का बाबु, एकछिन यता आउनु त। होइन खड्का बाबु, म घर आएको पनि यत्रो बेर भइसक्यो, भोला घरमा छैन। तपाईँले कतै देख्नुभयो त भोलालाई?
हिजो अस्तिसम्म त यतैतिर घुमिरहेको थियो, यतै कतै होला, भरेसम्म त आइहाल्ला नि।
ल ल ठिकै छ, भरे बेलुकासम्म त आउला नि त हो, नआए कहाँ जाला र?
हस् त आमा, म लागेँ।
ल ल।
भोलाको आमा त गाउँमा आयो नि त, भोलासँग पैसा चाहिँ कसरी लिने?
होइन ए हाकिम साहब, यो धनवीरलाई पनि थाहा छ क्या?
यस्तो हो क्या खड्का बा, यो काम धनवीरले गर्छ कि भनेर धनवीरलाई जिम्मा दिएको, उसको बहिनी त भोलासँगै हिँड्ने भएर मैले जिम्मा दिएको थिएँ क्या, तै पनि काम गर्छ कि भनेर।
अब उसले पनि काम गर्न सकेन, तपाईँले पनि काम गर्न सक्नु भएन। अब भोलाको आमा आइसके हो भने त गाह्रो पर्ने भयो नि त। यो कुरो त जसरी नै मिलाउनु पर्छ। धनवीरे, तेरो बहिनी त त्यताबाट आइरहेछ त।
बहिनी, तिमी कहाँ गएर आएको?
होइन दाइ, तपाईँ आजभोलि निकै मेरो चियो चर्चा गर्दै हुनुहुन्छ त, किन हो?
बहिनीको चिया चर्चा नगरे कसले गर्छ त?
खुब राम्रो काम गर्नुभएको। म कहाँ जान्छु के गर्छु त्यही चियो चर्चा गर्दै हिँड्नु ल, अरू काम छैन तपाईँको? यस्ता यस्ताको त सङ्गत छ। खुब राम्रो काम गर्नु लाग्नु भएको छ होइन? थाहा छ मलाई तपाईँहरू के के गर्दै हुनुहुन्छ। हट्नु मलाई।
सुन्यो होइन बहिनीको कुरो?
तिमीले त सकेनौ, म आफै कुरा गरौँ त तिम्रो बहिनीसँग एकपल्ट, नमानी पो हाल्छ कि त।
भइहाल्छ नि सर, तपाईँले भनेको मानि पो हाल्छिन् कि? दाइले फकाउँदा मानिनन्, तपाईँले फकाउँदा नमान्छिन् कि?
मैले भनेको हो धनवीरलाई धेरैचोटि, नसके त म के गरौँ?
मेरो बहिनीलाई जो पाए त्यसले फकाउन सक्दैन।
कसले फकाउन सक्छ कसले फकाउन सक्दैन त्यो त भोलि थाहा हुन्छ, तर यो काम जसरी नै हुनुपर्छ। यो कुरा भोलाको आमालाई थाहा हुन चाहिँ भएन। के कसो खर्का बा?
एकदम राइट हो।
ल हामी चाहिँ हिँड्यौँ।
कस्तो नराम्रो सपना देखेँ। अनि के भयो होला भोलालाई? पक्कै त्यसलाई अप्ठ्यारो पर्यो। बचाऊ बचाऊ पो भन्छ त मलाई त।